नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। म सरोज सिंह थापा। माओवादी सत्ता र शक्तिको केन्द्रमा छ, तर पछिल्लो समय क्रमशः माओवादी आन्दोलन भने कमजोर बन्दै गएको छ। त्यसको प्रमुख कारण हो माओवादी आन्दोलनमा सहभागी बीचको टुटफुट। टुटफुटका एक बिम्ब हुन् नेत्रविक्रम चन्द विप्लव। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट क्रान्ति सम्भव नभएको भन्दै माओवादीबाट विद्रोह गरेका उनी अहिले प्रचण्डसँगको सहकार्यमा छन्। घुमीफिरी रुम्जाटार भने जस्तै संसदीय व्यवस्थाका आलोचक उनै विप्लव अहिले संसदवादी दलसँगै सहकार्यका लागि आइपुगेका छन्। क्रान्तिको उनको सपना किन पुरा हुन सकेन? संसदवादी दलसँगै सहकार्य गर्नु नै थियो भने उनले किन विद्रोह गरे? माओवादी आन्दोलन कमजोर हुनुको पछाडिको कारण के हो? आज हामी माओवादी आन्दोलन र यसका सैद्धान्तिक तथा साङ्गठनिक विषयमा संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव। विप्लव सर, स्वागत छ प्रारम्भमा।
धन्यवाद।
म माओवादीको सैद्धान्तिक पाटोबाटै संवादलाई उठान गर्छु। विभिन्न समसामयिक पाटोसम्म म आजको संवादमा पुग्छु, यद्यपि अलिकति वैचारिक पाटोबाट संवादलाई उठान गर्न चाहन्छु।
हजुर,
हिजोको दिनमा त्यति शक्तिशाली माओवादी आन्दोलन मुद्दा आजको दिनमा कमजोर अवस्थामा पुगेको छ र यसलाई कतिपयले तपाईँको एउटा पार्टी, वैद्यको एउटा पार्टी, बाबुरामको अर्को पार्टी, आउतीको एउटा पार्टी, यो टुटफुटका कारणले गर्दा यो अवस्थामा पुगेको हो भनेर मूल्याङ्कन गर्ने गर्छन्। खास माओवादी आन्दोलन यति सङ्कुचित अवस्थामा किन पुगेको छ अहिले?
यसमा दुईटा छ। पहिलो कुरा, धेरै नै सङ्कुचित भइसक्यो भन्ने कुरा सत्य होइन। म देशभरि घुम्दाखेरि माओवादी जहाँ थिए त्यहाँ छन्, सङ्ख्या घटेको कुरा धेरै सत्य कुरा होइन। त्यसको लोकप्रिय जो जनमत हुन्छ त्यो चाहिँ अलिक खुम्चिएको कुरा चाहिँ साँचो हो, एउटा कुरा यो। दोस्रो कुरा फेरि 64देखि यहाँसम्म आउँदा घटेको पनि हो, फेरि होइन, घटेको पनि साँचो कुरा हो। त्यसको पछाडि यो जो तपाईँले भन्नुभएको भावमा कतै फुटले हो कि भन्ने कुरा पनि छ। यसको दुईवटा पाटो छ। पहिलो कुरा त हामी सहयात्रीहरूकै बिचमा, नेताहरूकै बिचमा नेपाललाई कसरी अगाडि बढाउने, जनताका अधिकारका विषयहरूलाई कसरी सम्बोधन गर्ने, देशको स्वाधीनतालाई कसरी सुनिश्चित गर्ने, होइन, आउँदै गरेको नयाँ पुस्ताको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने जस्ता विषयमा त्यहाँ हाम्रो तालमेल मिलेन, अन्तरहरू भयो र हामी अलग भयौँ। त्यसले पनि प्रभाव पारेकै हो। अर्को कुरा, पछिल्लो समयमा देशमा जस्ता खालका घटनाक्रमहरू अगाडि आए, जुन जुन शक्तिहरूले नयाँ नयाँ इस्युहरू उठाएर आउने र त्यसलाई सरकारमा बसिरहँदाखेरि, होइन, माओवादी त कन्टिन्यू सरकारमै छ, लगातार सरकारमा हुने, तर लगातार तपाईँका मुद्दाहरूको चाहिँ विषयमा चाहिँ त्यहाँ अन्यलता जस्तो अथवा जसरी चाहिँ लिडरसिपले चाहेको थियो त्यो ढङ्गले चाहिँ सम्प्रेषण हुन नसक्नुका कारण विविध कारणले यो भएको छ।
तपाईँ सम्भवतः अनटेस्ट भएको कारणले गर्दा पनि होला, अझै पनि जनस्तरसम्म पुग्दा तपाईँलाई मान्छेहरूले रुचाइरहेको र तपाईँको पछाडि क्रेज देखिएकै हुन्छ। अब नेता र नेतृत्व भनेको अहिलेको वर्तमानलाई मात्र समीक्षा गर्ने होइन, तपाईँले समग्र कम्युनिस्ट आन्दोलनलाई नै केलाउने प्रयत्न गरि नै रहनु भएको हुन्छ। त्यसैले माओवादीको हिजो आजको अवस्था र भोलिलाई चाहिँ जनतासँग जोडेर हेर्ने सन्दर्भमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, मैले एकदमै जनताको तल्लो तह भन्नुहोस् न, सुकुम्बासी बस्ती, त्यसपछि गएर यो तपाईँको गरिब किसानहरू, होइन, पहाडका बस्तीहरू, तराईका बस्तीहरू, जनजातिका बस्तीहरू, दलित श्रमिकका बस्तीहरू, त्यसपछि क्षेत्री बाहुनका बस्तीहरू, सबै कुरामा हामी पुगेका छौँ। र काठमाडौँको मध्यमवर्ग र उच्च व्यवसायी साथीहरू, राष्ट्रिय पुँजीपति स्तरका साथीहरूसँग पनि हाम्रो कुराकानी हुन्छ। त्यसमा हाम्रो भनाइ के छ भने चाहिँ उहाँका धेरै अपेक्षाहरू, आशाहरू छन्, थिए, जसलाई हामीले जनयुद्धको समयमा परिपूर्ति गरेरै आएका हौँ। यद्यपि त्यसका विभिन्न पाटाहरू थिए। अहिले आइसकेपछि त्यसलाई सम्बोधन गर्ने तरिका, स्तर, क्षेत्र, ठाउँ फरक परेको छ। हामी हिजो जनताकै बिचमा थियौँ, आज सरकारमा पनि माओवादी छ, हामी बाहिर पनि छौँ। यसले पनि जनतालाई केही न केही फरक त पारेकै छ, होइन।
तर फेरि के देखिन्छ भने आज पनि जब देशलाई समस्या पर्छ काँध थाप्ने फोर्स त होइन अथवा शक्ति त माओवादी नै हो अथवा माओवादी आन्दोलनका धाराहरू नै हुन्। अहिले सबैतिरबाट नाप्नुहोस् न, जनतालाई दुःख पर्दाखेरि पनि जाने हामी छौँ होइन। त्यसपछि गएर हामीले जे कुरा उठाइराखेका छौँ, बोलिराखेका छौँ, हाम्रो त्यो कुनै लुकाइ छिपाई या कुनै तपाईँको चाहिँ अर्को मनसाय हाम्रो केही पनि छैन। नेपालका जनतालाई कसरी यो विश्वको अहिलेको चाहिँ सभ्यता छ, मानव सभ्यता, त्यसमा कसरी चिनाउन सकिएला, कसरी माथि ल्याउन सकिएला भन्ने बाहेक हाम्रो केही पनि स्वार्थ छैन। सायद यो कुरा नेपाली जनताले बुझेर नै होला राम्रो छलफल, सहयोग, सद्भाव पनि छ।
तर अझै गहिरो गरी जाँदा विस्तृत शान्ति सम्झौता भएपछि माओवादीको एउटा पार्टी सरकारमै छ। यो अवस्थामा आइपुग्दा कतिपय तपाईँहरू बाहिर पनि हुनुहुन्छ र एउटा प्रचण्डले नेतृत्व गरेको पार्टी सरकारमै हुँदा पनि गएको निर्वाचनमा पनि माओवादी केन्द्रले आफै नीति आफ्नै नेतृत्व भनेर भनेको थियो। तर पनि अहिले कतिपयले यो समाजमा सबैभन्दा ठुलो विद्यमानको सङ्केत, निराशाको सङ्केत देखिँदैछ भनेर भनेका छन्। खास यो निराशाको कारण के हो अहिलेको समाजमा देखिएको?
निराशाको मुख्य कारण आउँदै गरेको नयाँ पुस्तालाई हामीले देशको स्थितिको बारेमा, नेपालको मौलिक बाटोको बारेमा हैन, हामीले ल्याएको उपलब्धिको बारेमा, त्यो उपलब्धिमा नयाँ पुस्तालाई अभ्यस्त गराउने या त्यसलाई नयाँ पुस्ताको भूमिकालाई सुनिश्चित गर्ने बारेमा प्रश्न पार्न नसक्नु नै मुख्य कुरा हो। किनकि परिवर्तन त आएकै छ नि।
त्यो परिवर्तनसँग आजको पुस्तालाई जोड्न नसक्दा नै निराशा खडा भएको हो।
तपाईँ हामीले मुख्य कुरा के हो, हाम्रा छोराछोरीहरूको पुस्ता भन्नुहोस्, तपाईँहरूको पुस्ता जो छ त्यसले ठुलो आशाका साथ हामीले हेरेको हो, साथ पनि दिएको हो हैन, र हामी त छौँ नै। तर त्यसलाई हामीले यो परिवर्तनको मूल्य कति छ, सानोतिनो योगदानले यो परिवर्तन भएको छैन हैन। यस्ता परिवार युवाहरू पनि छन् हाम्रो हैन, आमा बाउ नै गुमाएका हैन, हाम्रा नयाँ युवा पुस्ता पनि छ भन्नुहोस् न। परिवार छेदविच्छेद भएको पनि छ, समाजै आगोले खरानी भएको पनि छ भन्नुहोस् न होइन। या तपाईँको चाहिँ दुःख नपाउने जनता त एउटा पनि छैन नेपालमा। त्यो खालको मूल्य चुक्ता गरेर हामीले यो परिवर्तन ल्याएको हो। त्यो परिवर्तनलाई अनुभूत गराउने हैन, त्यो परिवर्तनको मूल्य बोध गराउने हैन, शिक्षित दीक्षित गर्ने, त्यसको जिम्मा तपाईँहरूको हो है। अब त्यसलाई संरक्षण गर्दै यसलाई अझै हैन परिवर्तन गर्दै नेपालको भविष्यलाई हैन समृद्ध बनाउने जिम्मा तपाईँहरूको हो भन्नेमा हामी कहीँ चुक्यौँ या हामीले त्यो सकेनौँ, मलाई त्यो लाग्छ भन्नुहोस् न, र त्यो हामीले सक्नुपर्छ।
अब तपाईँ त्यो प्रयासमा नसकेपछि अर्को प्रयास सुरु गर्नुभयो। तपाईँले पार्टी विभाजन भएपछि पार्टीको नाम माओवादी हटाएर नेकपा मात्र राख्नुभयो। फेरि जनयुद्ध गर्ने भनेर पार्टी विभाजन गर्नुभएको थियो र विभाजन गरेर एकीकृत जनक्रान्ति गर्ने भनेर भन्नुभएको थियो। यो एकीकृत जनक्रान्ति भनेको चाहिँ के रहेछ खासमा?
होइन, एकीकृत जनक्रान्ति हामीले भनेको के हो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यो एउटा ठुलो परिवर्तन हो पहिलो कुरा। र यो परिवर्तन गर्ने शक्ति भनेकै नेपालको श्रमिक जनताहरू हुन्, त्योमा बुद्धिजीवीहरूको योगदान छ हैन, त्यसमा सबै प्रगतिशील शक्तिहरूको योगदान छ, कम्युनिस्ट, वामपन्थी, समाजवादी सबैको छ हैन, प्रजातन्त्रवादीहरूको सबैको योगदान छ र त्यो आयो भन्नुहोस् न। अब हामीले भनेको के हो, तर त्यो चाहिँ नेपाली जनताको व्यवस्थामा बदलिन सकेन र त्यो कता गयो त भन्दाखेरि यसका नियम कानुन संरचना अहिले पनि तपाईँले हेर्नुभयो भने 19 सालदेखिका संरचनाहरू छन् हैन, 36 सालदेखिका, 32 सालदेखिका। अहिले म धेरै साथीहरूसँग, अफिसरहरूसँग, प्रशासकहरूसँग, कानुनविदहरूसँग म कुराकानी गर्छु। उहाँहरू सबैको भनाइ के छ भने चाहेर पनि गर्न नसकिने थुप्रै कुराहरू छन्। त्यसलाई हामीले के भनेका छौँ, राज्य रूपान्तरणको प्रक्रिया अधुरो भयो, पुरा भएन। एउटा निराशाको कारण त्यो पनि छ, तपाईँ युवाहरूले गर्न चाहेको कामलाई प्रोत्साहन गर्ने खालको राज्यको संरचनाहरू छैन। त्यसको हामी पछि पनि कुरा गरौँला। अहिले त कस्तो छ भन्दा कैयौँ कुरा गर्छु भन्दाखेरि पनि राज्यको नियम कानुनले रोकिरहेको छ कि।
गर्न सक्ने अवस्था छैन।
नियम कानुन त के हुनु पर्थ्यो भन्दाखेरि केही गर्छु भन्ने मान्छेलाई मद्दत गर्ने, उल्टो खोलिदिनु पर्ने हो नि त, प्रोत्साहित गर्नुपर्ने। राज्यका संरचनाहरू कस्तो छन् भने तपाईँ आर्थिक क्षेत्रमा काम गर्छु, उत्पादन गर्छु, त्यहाँ पनि रोक्छ कानुनले। तपाईँ शिक्षामा केही काम गर्छु, त्यहाँ पनि रोक्छ कानुनले। स्वास्थ्यमा नयाँ काम गरौँ, त्यहाँ पनि रोक्छ हैन। देशको रक्षाको लागि केही काम गरौँ, त्यहाँ पनि। यस्तो खालको संरचना जो बनिराखेको छ हैन, यो के हो त भन्दाखेरि राज्यको हैन रूपान्तरणको अपूर्णता हो। त्यसैले जनता सार्वभौम भइसकेका छैन, त्यो स्थिति चाहिँ छ अहिले हो। त्यसलाई कम्प्लिट गर्नको लागि हामीले एकीकृत जनक्रान्ति भन्यौँ।
त्यसो भए ठ्याक्कै आम मान्छेले बुझ्ने गरी भन्दा त्यो एकीकृत जनक्रान्ति ल्याउनको निम्ति के के गर्नुपर्छ? 1 2 3 गरेर भन्दा
पहिलो कुरा नेपाली समाजको विशेषतामा हामीले के भनेका छौँ भने अब हुने क्रान्तिमा 4 समुदाय अथवा 5 समुदाय हामीले भनेका छौँ, त्यसले अपनत्व महसुस गर्नुपर्छ। नम्बर 1 त्यसमा चाहिँ यो आर्यन समाज, क्षेत्री बाहुनहरू, त्यो दोस्रो नम्बरमा त्योमा श्रमिक पनि आउँछ, दोस्रो नम्बरमा चाहिँ जनजातिहरू, तेस्रो नम्बरमा मधेस, चौथो नम्बरमा दलित भनिन्छ, हामीले श्रमिक भनेका छौँ, श्रमिक समुदाय, र पाँचौँमा मुस्लिम। यो सामुदायिक क्यारेक्टर हाम्रो देशमा छ र यी सबैले आउँदो समाजवादी क्रान्तिलाई आफ्नो ठान्नुपर्छ, नम्बर 1। नम्बर 2 हामीले के भनेका छौँ भन्दा वर्गहरू, नेपालको किसान, नेपालको मजदुर, मध्यम वर्ग, अहिले शिक्षाको कारणले विकास भएको मध्यम वर्ग जो सबभन्दा बढी प्रभावकारी छ अहिले भन्नुहोस् न, मध्यम वर्ग र देशमा उद्योग धन्दा व्यवसाय गर्न सक्षम, राष्ट्रिय पुँजी परिचालन गर्न सक्षम राष्ट्रिय पुँजीपति वर्ग, यो 4 मित्र वर्गहरू, यिनले पनि क्रान्ति आवश्यक छ र त्यो क्रान्ति समाजवादले हाम्रो हित रक्षा गर्छ भन्ने अनुभूति गर्नुपर्छ। दोस्रो कुरा यो। तेस्रो कुरा एउटा कुनै शक्तिले ठुलो बल प्रयोग गर्ने बाटो होइन कि सहर, गाउँ, होइन, मध्यम वर्ग, श्रमिक वर्ग, होइन, बुद्धिजीवी सबैको एकीकृत पहल र आन्दोलनद्वारा परिवर्तन गर्नुपर्छ। तेस्रो कुरा चाहिँ यो हो। चौथो कुरा हामीले के भनेका छौँ भन्नुहुन्छ भने आजको समयमा अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले नेपालको परिवर्तन हामीसँग सम्बन्धित विषय हो, होइन, त्यसैले हामीलाई गर्न दिनुहोस्, हामी चाहिँ नयाँ देश बनाउन पाउनुपर्छ, हामीले आफ्नो बाटो आफैले कोर्न पाउनुपर्छ भन्ने त्योमा पनि उनीहरूलाई बुझाउन सक्नुपर्छ, होइन, यस्ता विषयहरू छन्। त्यसपछि नेपालमा चाहिँ परिवर्तन चाहने देशभक्त शक्ति पनि छ। देशभक्त शक्ति हामीले के भनेका छौँ भने नेपाल आर्मीभित्र पनि छ, प्रशासकहरूभित्र पनि छन्, व्यवसायीहरूभित्र पनि छन्, प्रहरी कर्मचारीहरूभित्र पनि होलान्, होइन, सबैको पनि योमा चाहिँ साथ सहयोग हुन जरुरी छ। यसलाई हामीले 7 विशेषता भनेका छौँ। यस्ता विशेषताहरूलाई पकडेर गरिने क्रान्तिलाई हामीले चाहिँ एकीकृत जनक्रान्ति, एउटा मात्रै फोर्स हो, युनिफाइड,
भनेर भन्ने गर्नुभएको छ। तर तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यो जनयुद्धबाट तपाईँहरूले जनवाद ल्याउन सक्नु भएन र अहिले पछि तपाईँहरू एकीकृत जनक्रान्ति ल्याउन भनेर लाग्नु भएको छ, यसमा पनि खासै सफल देखिनुहुन्न। भनेपछि कतै तपाईँहरूले गरेको प्रयास नेपाली समाजमा आवश्यकता नभएको हो कि यो परिवर्तन ल्याउनको निम्ति आवश्यक फाउन्डेसन तपाईँहरूले बनाउन नसक्नु भएको हो?
एकदमै सही प्रश्न होइन, फेल भएको होइन, यो तपाईँले भने प्रश्न चाहिँ सही हो।
किन फेल भइरहनु भएको छ त?
एउटा कुरा सबैलाई तपाईँले सायद तपाईँहरूलाई पनि सबैलाई एउटा महसुस के भएको छ भने 18 वर्ष भयो यो चाहिँ संसदीय व्यवस्था या लोकतान्त्रिक गणतन्त्र आएको, त यो व्यवस्थाले चाहिँ जनताको अपेक्षालाई, चाहनालाई, आवश्यकतालाई सम्बोधन गर्न सकेन, थेग्न सकेन, परिपूर्ति गर्न सकेन भन्ने आम रूपले छ, नम्बर 1। त्यसको दोष चाहिँ कसैले कङ्ग्रेसलाई लगाउला, कसैले माओवादीलाई लगाउला, होइन, अलि बढी माओवादीलाई लगाउँछन्, होइन, अहिले बजारमा यो छ, कसैले एमालेलाई लगाउला। तर हाम्रो भनाइमा के हो भने त्यहाँ दलहरूका पनि सीमा छन्, नेताहरूका पनि सीमा छन्, तर परिवर्तन हुन नसक्यो भनेको राज्य सत्ताको पुराना संरचनाहरू जो अहिलेसम्म पनि जनताको हातमा आएका छैनन्, कैयौँ कुराहरू, धेरै कुराहरू छन्। त्यसैले परिवर्तन आवश्यक छ भन्ने त हरेक मान्छेलाई जरुरी छ, लागेको छ अहिले, तपाईँले जसलाई सोधे पनि त्यही भन्छ। तर परिवर्तन कसरी, कसको नेतृत्वमा, कहाँसम्म भन्ने कुरामा बहस छ। त्यस्तो परिवर्तनको बारेमा अहिले 3टा ट्रेन्ड आएको छ। एक थरी साथीहरू कस्तो आउनु भएको छ भने यो त यो गणतन्त्र ल्याउनु नै गलत भयो, त्यसैले 47 सालको संविधानमा फर्किनुपर्छ विथ मोनार्की, राजतन्त्रसहित भन्ने जो खालको चाहिँ कुरा आएर एउटा समाधान, एउटा तर्क छ।
एउटा तर्क छ।
अर्को के भनिरहेको छ भने होइन, व्यवस्था यही ठिक हो, अवस्था बदल्नुपर्छ, अवस्थाको लागि चाहिँ पुराना पार्टीलाई हराउँ, पुराना नेतालाई हराउँ र हामीलाई जिताउनुहोस् भन्ने अर्को खालको आएको छ। यो नारा अलिकति बढी स्वतन्त्रले बाहिर ल्याइरहेको छ, होइन, त्यो खालको छ। र दोस्रो समाधानको कुरा यो छ। तेस्रो हामीले के भनेका छौँ भने सिस्टममा नै समस्या छ, कैयौँ कुराहरूलाई रूपान्तरण गर्न आवश्यक छ, कानुनमा बदल्न जरुरी छ, प्रणालीमा बदल्न जरुरी छ, त्यसको लागि चाहिँ समाजवाद आवश्यक छ भन्ने हाम्रो प्रस्ताव छ।
त्यसो भए सर, यसलाई यो संरचनामै समस्या छ, नियम कानुनमै समस्या छ भने त नेपालको संविधानले मेजोरिटीले कानुन बनाउने अधिकार दिएको छ।
अब यो प्रस्तावमा हजुर
संसदीय अभ्यासबाट ब्यालेट बक्स मार्फत प्रकट भएको मत मार्फत त्यो व्यवस्था बदल्न सक्ने, कानुन बदल्न सक्ने अधिकार हाम्रो संविधानले दिइसकेको छ भने तपाईँहरू चुनावमा किन सहभागी नहुने त?
त्यो कुरा त्यतिसम्म मात्रै सही हो जुन तहसम्म यो कानुन यो व्यवस्थालाई फेरि बाधा पर्दैन भन्नुहोस् न। देखियो त बसिराख्नु भएको छ, अहिले 18 वर्षदेखि जनताको पक्षमा काम गर्न सकिएन, होइन, त्यसमा प्रणालीहरूले बाधा पारे, हामीलाई रोकियो भन्ने त त्यहीँ बसेकै साथीहरूले पनि भनिराख्नु भएको छ। तर उहाँहरूले कानुनद्वारा या अरू कुनै संसदीय प्रक्रियाद्वारा त्यसलाई चाहिँ समाधान दिन सक्नु भएको छैन। त्यसैले हो, संविधानै हामीले अहिले भनेका छौँ, संविधानै बदलेर भए पनि नेपाललाई सबै पुराना सम्बन्धबाट मुक्त गरेर नयाँ सम्बन्धमा लानु पर्यो, नयाँ कानुन बनाऊ, संविधानमा अपुरो भएको कुरालाई त्यसलाई पुरा गरौँ होइन, त्यसै राज्य प्रणालीहरूलाई जनताको हातमा ल्याउने गरी सोचौँ होइन। अहिले भनौँ सङ्घीयतै विवादमा छ, एक प्रकारले सङ्घीयता प्रभावकारी भएन भन्ने छ, स्थानीय तहहरू र केन्द्रीय तहको बिचमा समन्वय ठिक ढङ्गले भएन भन्ने कुरा छ, प्रणालीको बहस छ।
समानुपातिक प्रणाली पनि प्रश्नको घेराभित्र छ।
त्यो चाहिँ एकदम त्यो त झन् एक प्रकारले कस्तो भयो भन्दाखेरि चाहिँ अनियमित गर्ने ठाउँ जस्तो भयो भन्ने कुरा भएको छ। यी सबै कुरा छन् नि, यसलाई हामीले एउटा सुव्यवस्थित प्रकारले कानुनबाटै हो संविधानबाटै हो भने पनि त्यो एकीकृत ढङ्गले गर्ने आँट चाहिँ समय आइसक्यो, गर्नु पर्यो। तर दूर भविष्यको विषय बनाउनु भयो भने त्यसले नेपाली जनतालाई शिथिलता बनाउने खतरा छ, त्यो चाहिँ गर्नु दिनु हुँदैन। त्यसलाई आन्दोलन पनि सँगै आन्दोलन जनताको बलमा बचेका विगतका चाहिँ पुराना कानुनहरूलाई बदल्नेतिर सोध्नु पर्यो, संविधानलाई करेक्सन गर्नु पर्यो, भएन आन्दोलनकै बलमा व्यवस्थालाई परिवर्तन गर्ने तहसम्म पनि जानु पर्यो भन्ने चाहिँ हाम्रो छ।
त्यसो भए अहिलेको सन्दर्भमा यो पार्टी त्यो पार्टी फलानाको पार्टी फलानु नेता कार्यकर्ता भन्ने कुरा रहेन कि जो यो मुलुकको भविष्य बनाउनको निम्ति बनाइएका पार्टी छन् र नेता छन् उनीहरूले अहिलेको यो संरचनालाई नबदलेसम्म जसरी यो मुलुकमा बनाउनको निम्ति अपेक्षा गरिएको छ त्यो सम्भव छैन भन्ने कन्क्लुजन हो।
त्यो हो, यस्तो हुन्छ। एकदम तपाईँले भने सही कुरा के हो भने अहिले पार्टी हुन त यसै पनि पार्टीहरू अब भङ्ग हुँदैछन्, हेर्नुहोस् यो कुरा सबैले बुझ्नु जरुरी छ। नयाँ पुस्ताले अब पार्टी पर्खेर बस्नेवाला छैन, पार्टीको अनुशासन भनेर मान्नेवाला छैन भन्नुहोस् न, पार्टीको नीति भनेर मान्नेवाला छैन। त्यसले के हेरिराखेको छ भने सिद्धान्त र व्यवहारलाई, नीति र प्रयोगलाई, प्रयोग र परिणामलाई हेरिराखेको छ भन्नुहोस् न होइन। जसले त्यो क्षेत्रमा राम्रो गर्छ नयाँ पुस्ता त्यहाँ सहभागी बन्नेतिर सोचिसकेको छ। यो कुरा चाहिँ हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ। त्यसले हामीलाई खुसी के लाग्छ भने दलको घेराले बाँधिएको जनताले, नागरिकहरूले एउटा जो अपेक्षा राख्ने परिवर्तन हुन्छ नि त्यो चाहिँ दिन सक्दो रहेछ। एउटा सीमाभित्र बन्द भएपछि चाहँदा चाहँदै पनि होइन आफूले आफ्नै मनको कुरालाई पनि होइन परिणाममा व्यक्त गर्न नसक्ने स्थिति हुँदो रहेछ भन्ने त देखिसक्यो। त्यो गाँठो चाहिँ अब फुक्दैछ, हामी त्यो चाहिँ एकदम राम्रो कुरा हो। तर त्यो गाँठो फुक्दाखेरि खतरा यो पनि छ कि हामीले चाहिँ नयाँ पुस्तालाई अग्रगमनको बारेमा चाहिँ बुझाउनुपर्छ। अब आवश्यकता अग्रगमनको हो कि यहाँ चाहिँ पश्चगमन गर्ने, पछाडि 47 सालमा फर्किने, यही निश्चय नै यही गोलचक्करमा फस्ने,
त्यो खतरा पनि यो अवस्थामा छ भन्ने हो। तपाईँले एउटा कुरालाई कोड गर्दै हुनुहुन्थ्यो, नेपालमा अहिलेको परिस्थितिमा पार्टीहरू भङ्ग हुँदैछन् भन्ने जो शब्द प्रयोग गर्नुभएको थियो, के अहिले देखिरहेका र नेपाली समाजमा जरा गाडिरहेका राजनीतिक दलहरूको भविष्य त्यति राम्रो र बलियो देख्नु भएको छ नि तपाईँले?
यही गोलचक्करमा रहँदाखेरि अवश्य नै त्यो छैन, त्यो देखिन्छ भन्नुहोस् न।
यो देशको भविष्य खोज्न आउने र नेतृत्व गर्ने कसले हो त त्यसो भए?
होइन, हामी सबैले गर्नुपर्छ। त्यसैले मैले अघि भन्दै थिएँ, दलहरूले आफूलाई रूपान्तरण गर्नुपर्छ, त्यो नीतिमा रूपान्तरण गर्नुपर्छ, विचारमा रूपान्तरण गर्नुपर्छ, विचारको विकास गर्नुपर्छ। सिस्टम कस्तो हो भन्ने कुरा उनीहरूले जीवन व्यवहारबाट पनि व्यक्त गर्न सक्नुपर्छ र तिनीहरूले चाहिँ आफूले पाएको जिम्मेवारीमा परिणाममुखी काम गरेर पनि देखाउन सक्नुपर्छ। यी यावत कुराहरू छन् र रूपान्तरण, नेताहरूको रूपान्तरण, पार्टीहरूको रूपान्तरण आवश्यक छ। यदि त्यो गर्न सकेनन् भने त्यसको सीमाले त्यो आफैलाई सिद्धाइदिन्छ भन्नुहोस् न। त्यो चाहिँ हामीले चाहिँ देखेकै छौँ होइन। तर फेरि यो पनि हो कि त्यो अन्त्य हुन्छ त, देशको अन्त्य हुन्छ हुँदैन, त्यहाँ नयाँ शक्तिहरू जन्म भएर आउँछ भनौँ न। कम्युनिस्ट आन्दोलनको बिचबाट पनि आउला, नयाँ ध्रुवीकरणहरू हुन्छन्, नयाँ एकताहरू हुन्छन्, नयाँ बहसहरू हुन्छ, पुनर्जागरण हुन्छ, पुनर्सङ्गठन हुन्छ, पुनर् तपाईँको चाहिँ ताजगीकरण हुन्छ या विचारको विकास हुन्छ। यो त आउँछ नै। त्यस कारण त्यहाँ फेरि सिद्धिहाल्छ भन्ने पनि होइन। त्यो मैले भन्न खोजेको नयाँ आउँछ है, त्यो आउनेमा प्रतिस्पर्धा पनि हाम्रो हुन्छ, कोही फर्किनै चाहला, कोही यहीँ बस्न चाहला, कोही अगाडि बढ्न चाहला। त्यसको प्रतिस्पर्धासहित नै म के देख्छु भने अगाडि बढ्नेको नै भविष्य उज्यालो छ होइन। पुराना जति नै तर्क गरे पनि अहिलेको व्यवस्थाभित्र यहीँ यही सीमाभित्र घुमाउँछु भन्नेको पनि लामो समय जाँदैन, पछाडि फर्किन्छु भन्नेको त होइन, यो अतीतमुखी यात्रा त त्यो झन् सम्भव छैन। त्यसैले यो चाहिँ अग्रगमन नै हो र अग्रगमन नेपालमा सम्भव छ। त्यहाँ हाम्रो नयाँ पुस्ताले आशा गर्नुपर्छ, भूमिका लिनुपर्छ, नेपाललाई राम्रो व्यवस्थामा चाहिँ लान सकिन्छ भन्नेमा चाहिँ एउटा आशा गर्नुपर्छ।
ठिक छ, अब म त्यही पुरानै अवस्थामा फर्किन चाहन्छु। जस्तो यो पञ्चायतकाल ढलेपछि राजनीतिक पार्टीमाथिको प्रतिबन्ध फुकुवा भएको अवस्था थियो, जनताले भोट हालेर आफ्ना प्रतिनिधि छान्ने व्यवस्था र अधिकार पनि प्राप्त भएको अवस्था थियो। त्यस्तो अवस्थामा जनयुद्धको खास आवश्यकता थिएन र त्यसले ल्याएको उपलब्धिले पनि समाजमा खास परिवर्तन गर्न सकेन भन्ने बहस पनि एउटा कोणबाट छेड्न खोजे जस्तो देखिन्छ। तपाईँले पनि सुनि नै रहनु भएको छ होला, यसलाई कसरी बुझ्नु र हेर्नु भएको छ?
यसलाई दुईटा या तिनटाबाट हेर्नु। नम्बर एक, यो प्रचार गर्ने एउटा प्रवृत्ति के हो भने जनयुद्धमा पराजित भएको प्रवृत्ति हो। यो चाहिँ म क्लियर भन्छु।
समाजमा कस्तो थियो हिजो मलाई थाहा छैन, तपाईँहरू त अलिक नयाँ पुस्ता हुनुभयो, मसम्मले त पञ्चायत पनि झेलेँ मैले, सामन्तवाद पनि झेलियो होइन, अनि दलाल पुँजीवाद र संसदीय व्यवस्था पनि झेलियो हेर्नुहोस् होइन, 47 48 52सम्म के थियो त्यो पनि हामीले झेल्यौँ। हामी त स्टुडेन्टै थिएँ नि त्यति बेला, हामीले झेलेका छौँ नि। त्यस कारण यो जो तर्क गरिन्छ यो गलत छ कि समाजमा त दुई चारजना जालीफटाहरूको दबदबा थियो, तराईमा जानुभयो भने जमिनदारहरूको जगजगी थियो भन्नुहोस् न, अथवा सामन्तहरूको जगजगी थियो भन्नुहोस् न, पहाडमा जानुभयो भने साहु महाजन जालीफटा जिम्मेवार मुखियाहरूको जगजगी थियो भन्नुहोस् न, होइन त। अनि त्यसपछि गएर तपाईँले हेर्नु भने सहरमा आउनुभयो भने मुठीभर मान्छेहरूको होइन वरिपरिका के सत्ताका वरिपरिका मान्छेहरूको के अरे हालिमुहाली थियो भन्नुहोस् न। त्यो कसले तोडेको? कमैयाहरू थिए नेपालमा भन्नुहोस् न, हरैया किसान हरुवा चरुवाहरू थिए भन्नुहोस् न होइन। त्यसकारण म के देख्छु भने त्यो त कम्तीमा टुट्यो त। अहिले एउटा कुनै पनि गाउँमा जानुहोस् होइन, त्यति बेला दलित समुदायको हालत के थियो भन्नुहोस् न, के अरे अहिले त घरको कुराहरू छन्, घरभित्र त जाने छुट पनि छ, त्यति बेला त आँगन टेक्न पनि कैयौँ ठाउँमा त गाह्रो थियो नि होइन। त्यो त्यस्तो समाजलाई कसले तोडेको भन्दाखेरि जनयुद्धले तोडेको, क्रान्तिले तोडेको भन्नुहोस् न होइन।
भनेको त्यो समयमा जनयुद्ध आवश्यक थियो र औचित्यपुष्ट गरो भन्ने हो तपाईँको तर्क।
कम्तीमा अहिले आवश्यक मात्रै होइन, अपरिहार्य थियो। त्यो नगरेको भए म आज 18 वर्ष भयो होइन, 52 सालबाट यहाँसम्म आउँदाखेरि कति वर्ष भयो भन्नुहोस् न, लगभग 30 वर्ष भयो। 30 वर्षको समय भनेको के हुन्थ्यो होला भन्ने म ठान्छु भन्दाखेरि त्यही कुनै न कुनै ढङ्गले त्यहीँ घसेटिरहेको हुन्थ्यो होइन।
तर तपाईँहरूमाथि प्रतिप्रश्न गर्नेहरूले भने प्लिज
मलाई अलिकति भन्न दिनु होला। त्यसकारण एउटा यो आवश्यक थिएन कि भन्ने तर्क कसको हो भन्दाखेरि हिजो हालिमुहाली चलाएर जनतामाथि सत्ता लादेर बसेको शासक वर्गको त्यो पराजित भयो, त्यसको चाहिँ तर्क हो नम्बर 1। नम्बर 2 कसको हो त भन्दाखेरि माओवादीले जित्दै आएको थियो कि सत्ता चलाउँदै, जनताको सत्ता चलाउँदै, श्रमिक जनताले त्यसको चाहिँ मालिकत्व गर्दै, नेतृत्व गर्दै होइन, मुक्त एउटा समाज बन्दै आएको कुरा थियो कि त्यहाँ कानुन, न्याय, निसाफ, घाँस बाँस, कपास, शिक्षा, स्वास्थ्यका जस्तो कुराहरू नयाँ गर्दै आएको थियो कि त्यो गर्दै आएको सन्दर्भमा वास्तवमा सरासर जान दिएको भए यदि जनयुद्ध कम्प्लिट हुन्थ्यो भने त्यो नेपालमा एउटा स्वर्णिम युग नयाँ ढङ्गले आउँथ्यो भन्ने देखिन्छ। त्यसमा झिल्काहरू प्रशस्तै थिए भन्नुहोस् न।
त्यो आउनबाट कसले रोक्यो?
म भन्दैछु त्यो अब त्यो थियो र त्यो अहिले आएर त्यो अल्मलिएको छ कि माओवादीको एउटा पङ्क्तिलाई यही व्यवस्थाभित्र गुडुमुटु पारेर होइन चिन्न नसकिने त्यहीँभित्र घालमेल बनाइदिइसकेपछि अहिले म के देख्छु भने जनयुद्धको सफलताबाट आत्तालिएको अर्को फोर्स पनि छ, जो फोर्सले पनि त्यही प्रचार गरेको थियो, आवश्यक थिएन भन्ने। तेस्रो को छ यसको पछाडि भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू, पुँजीवादभन्दा अर्को विकल्प छैन भनेर एक ध्रुवीय विश्व चलाउन चाहने होइन, एकहोरो नवउदारवादी एउटा तपाईँको चाहिँ शासन सत्ता लाद्न चाहने शक्तिहरू थिए, साम्राज्यवादी शक्तिहरू। तिनले नेपालमा भइरहेको क्रान्ति र जितिरहेको जनताको जो सत्ता थियो त्यो चाहिँ त्यसलाई उनलाई मन परेको थिएन, तिनले पनि यो प्रचार गरिरहेका छन्। तिनका एजेन्टहरूले पनि अहिले साहित्यमा होस् कि अहिले म धेरै राखेको छु, नेपालको साहित्य उल्टाएर गरिराखेको छ कि मैले कैयौँ किताबहरू पढेँ, 64 65 पछि नोबेल पुरस्कार के अरे यहाँको मदन पुरस्कार जित्ने साहित्यहरू अहिले आइठनसम्म सब 100% झुटो कुरा लेखिएको छ भन्नुहोस् न। त्यसकारण कुरा के देखिन्छ, यो त लडाइँको कुरा त अहिले पनि देखिन्छ त्यहाँ, त्यो अहिले अलिकति हाबी भयो सत्तालाई, सत्ता माओवादी भनेको स्पिडमा बन्न नसकेपछि त्यहाँ के त भन्दाखेरि पुरानो वर्गको एउटा हिस्साले त्यहाँ कब्जा जमाएर भ्रम छर्दैछ कि यो कुरा हो। अर्को हाम्रा पनि केही त्रुटिहरू भएका छन् होइन, जसलाई हामीले चाहिँ युद्धमा जसरी हाम्रो जीवनलाई जनतासँग जोडेका थियौँ, जनता र हाम्रो जीवन त नङ र मासु जस्तो छुट्याउनै नमिल्ने हो नि, हामी त आँखाको नानी जस्तो भएर बसेको हो नि। त्यो कुरा पछिल्लो समय आएर कतै न कतै त्यो अपेक्षालाई हामीले चाहिँ जोड्न सकेनौँ, नसक्नुको कारणले हाम्रा कमीहरूले पनि त्यो परेको छ। तर आजकै परिवर्तन हेर्नुभयो भने चाहे समावेशी, चाहे समानुपातिक, चाहे गणतन्त्र, चाहे तपाईँ महिला श्रमिक समुदायको सहभागिता, मधेसको, जनजातिको, यो सबै तपाईँ जोडेर हेर्नुहोस् त यसको पछाडि कसको योगदान हो त भन्दाखेरि त जनयुद्धकै हो नि।
यो आजको संविधानमा लेखिएका कुरा तपाईँले प्रस्तुत गरिरहनु भएको छ र यो संविधान आइपुग्नको निम्ति माओवादीले 10 वर्ष गरेको युद्धले नै त्यसको आधारशिला खडा पारेको हो भन्ने कुरा धेरैले स्वीकारेको कुरा छ।
एकदमै
तर तपाईँहरूलाई नै जनयुद्ध आवश्यक थियो कि थिएन भनेर प्रतिप्रश्न गर्नेहरूले के भनिरहेका छन् भने समानुपातिक समावेशिता त ल्याउनु भयो, तर महिलाको कोटामा सबैभन्दा ठुलो नेताकी श्रीमती ल्याइदिनु भयो, दलितको कोटा त ल्याउनु भयो, तर सबभन्दा चलखेल गर्न सक्ने जसको हातमा पावर छ ऊ दलितलाई ल्याउनु भयो। यी यावत कुराले राष्ट्रपति त राजाका ठाउँमा ल्याउनु भयो, तर फोहोरी राजनीतिको आरोपभित्र त्यही राष्ट्रपति मुछिए भनेर यी प्रश्नहरूले घेरेका छन् त यसको उत्तर के हो?
दाग हो त्यो दाग, घर हालेपछि कतै दाग पनि रहन्छ कि त्यो दागको कुरा सिँगै घर बनाउनु नै ठिक थिएन भन्नु भएन नि त।
होइन, हामीले बनाएको घर यो कम्प्लिट भएको छैन, कैयौँ तपाईँको चाहिँ झ्याल ढोकाहरू बनाउन बाँकी होला, त्यसलाई चाहिँ भित्र बाँड्न बाँकी होला, बुट्टा भर्न बाँकी, छानो हाल्न बाँकी होला, यो बाँकी छ।
बुट्टाहरू पनि भर्न बाँकी होला।
तर बनाएको घरमा कतै दाग पनि होलान्, दागलाई लिएर घरै फेरि भत्काम जलाम भन्न त मिल्दैन नि। त्यसैले त्यो चाहिँ थोर तपाईँले भने जस्ता कुरा अलिअलि छन्, त्यो हो, त्यो चाहिँ नेताहरूका सीमा हुन्, पार्टीहरूका सीमा हुन्। या अहिले पुरानो समाजमा एउटा चलन जस्तो श्रीमान र श्रीमती भनेर पनि धेरै हेर्नुहुन्न कि। हेर्नुहोस्, जनयुद्धमा चाहिँ परिवार नलगाउने भनेर आलोचना पनि हुन्थ्यो, अहिले पनि हुन्छ नि। परिवारलाई आफू सँगसँगै नहिँडालेपछि अर्काका छोराछोरीलाई हिँडाल्ने, आफ्नोलाई नहिँडाल्ने, यो तर्क छ। सँगसँगै सचेततापूर्वक हिँडेर फेरि स्थान पाएपछि होइन, त्यसपछि गएर परिवारलाई दियो भन्ने पनि छ कि। त्यसरी मात्रै पनि हेर्नुहुन्न, सचेत नेताहरू हुनुपर्छ। परिवारवादको गन्ध हिजो सामन्तवादमा आएको जस्तो, वंशवादमा आएको जस्तो देखिनु त हुँदैन, त्यो पनि सचेत हुनुपर्छ। तर योगदानलाई, आफ्नो आफ्नो ठाउँको योगदानलाई त हामीले फेरि स्थान पनि दिनुपर्छ, सम्मान पनि गर्छ। एउटा नागरिकप्रति गर्ने व्यवहार त त्यहाँ पनि त गर्नुपर्छ नि।
अब अर्को प्रसङ्गतर्फ लागौँ। हिजोको दिनमा सँगै जनयुद्ध लडेका तपाईँ माओवादी नेताहरू आज विभिन्न ठाउँमा हुनुहुन्छ, तर तपाईँहरूबीच एउटा अचम्मको स्वभाव छ भनिन्छ। अरू बेला तपाईँहरू विभिन्न कित्तामा उभिनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, जब जनयुद्धको प्रसङ्ग आउँछ तपाईँहरू एक ठाउँमा उभिनुहुन्छ भनिन्छ। किन यसो गर्नुहुन्छ?
त्यो दुईवटा, एउटा ह्युमन नेचर पनि हो, अलिकति हेर्नुहोस् मानव स्वभाव भन्छ नि, त्यो पनि हो। अलिकति राजनीतिक आन्दोलन र इतिहासप्रतिको हाम्रो एउटा योगदान र त्यसप्रतिको गौरव अथवा त्योप्रतिको हाम्रो दायित्वबोध पनि हो। हेर्नुहोस्, त्यस्तै एउटा नेचर पनि। त्यो भनेको मैले भन्नु खोजेँ, माओवादी आन्दोलनप्रति हामी सबैलाई सायद एउटा गम्भीर दायित्वबोध हुन्छ, हुनुपर्छ। त्यो त्यसो त्यो नेपाली जनताको पुँजी हो कि, त्यो हाम्रो कुरा मात्रै होइन। त्योमाथि हमला हुनु होइन, त्यसलाई क्षयीकरण गर्न खोज्नु भनेको चाहिँ हामी के देख्छौँ भने नेपालका श्रमिक जनताले गरेको ठुलो योगदान, लगानी, मूल्यलाई न्यूनीकरण गर्ने या त्यसलाई चाहिँ समाप्त पार्ने खेल हुन्छ। त्यो चाहिँ सायद त्यसले होला, त्यसले पनि हामी सबैलाई चाहिँ ल्याउँछ।
एक ठाउँमा उभिन खोज्नुहुन्छ। तपाईँहरू भावना मिल्नेहरू बीच एकता हुँदैछ, तपाईँहरूको सङ्गठनै बन्दैछ, त्यसको निम्ति छलफल भइरहेको छ भनेर सुनिन्छ। तपाईँ पूर्व माओवादीहरू मिल्ने बिन्दुमा पुगेको हो र?
होइन, त्यसमा दुईवटा पाटो छ, एउटा नीतिगत पाटो छ र एउटा तपाईँको व्यावहारिक पाटो छ। नीतिगत ढङ्गले हामीले के भनेका छौँ भने नेपालको राजनीतिले हामीलाई मिल भनिरहेको छ, नेपालको अहिलेको परिस्थितिले मिल भनिरहेको छ र त्यो हामी देख्छौँ र त्यसअनुसार हामीले नीति सबैले भनिरहेका छौँ माओवादी आन्दोलनलाई फेरि एकताबद्ध गर्नुपर्छ भन्ने एउटा कुरा छ र त्योमा हाम्रो सहमति मोटामोटी छ। तर कतिखेर भन्ने यो व्यावहारिक कुरा छ, त्योमा कैयौँ हाम्रा नमिलेका कुराहरू, कैयौँ हाम्रा आफ्ना आफ्ना केही मौलिक संश्लेषणहरू या विचारका कुराहरू, नीतिका कुराहरू छन्, सङ्गठनका कुराहरू छन्, त्योमा हाम्रो प्रस्तावै बनाएर 1 2 3 4 भनेर हाम्रो छलफल चलिछ।
यसको निम्ति एक्सर्साइज भइरहेको छ त्यसो भए।
त्यो नर्मल्ली छलफल त हाम्रो चलेको छ। अहिले त हामी समाजवादी मोर्चामा बढी सहकार्य गर्दैछौँ। समाजवादी मोर्चाको उद्देश्य पनि के छ भने एउटै समाजवादी आन्दोलन, एउटै कम्युनिस्ट आन्दोलन बनाउनेसँग पनि यसको सम्बन्ध छ। त्यसैले चाहिँ यो असम्भव छैन, सम्भावना छ। हामीले त के भनेका छौँ भने एक दिन मिल्नुपर्छ भन्ने हाम्रो सोचाइ चाहिँ छ भन्नुहोस् न।
अब तपाईँको पार्टीमाथि प्रतिबन्ध पनि लगाइएको थियो।
हो,
सरकारसँग 3 बुँदे सम्झौता गरेर तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आउनुभयो। अहिले सङ्घर्ष त्यागेर राजनीतिमा आउनुभएको हो कि खास के हो?
होइन, तीन बुँदे तपाईँले हेर्नुभयो भने प्रश्न तिनवटा बुँदा छ त्यहाँ। एउटा नेपालको राज्य प्रणालीको बारेमा बहस गर्ने भन्ने कुरा छ, त्यो धेरै महत्त्वपूर्ण सहमति हो।
त्यो कहाँ पुगेको छ?
भनौँ अहिले यो समाजवादी मोर्चासम्म पुगेको छ अहिले भन्नु, त्यहाँसम्म छलफल हुँदैछ।
त्यसको पछिल्लो कडी समाजवादी मोर्चा हो त्यसो भए।
समाजवादी मोर्चा, त्योमा एमालेसँग पनि छलफल, कङ्ग्रेसका साथीहरूसँग पनि छलफल चलिरहेको छ, विभिन्न ढङ्गले त्यहाँ छ, यो कुनै न कुनै रूपले त्यहाँ छ। दोस्रो कुरा के छ भन्दाखेरि नेपालका बन्दी साथीहरू, हाम्रा जति पनि थिए बन्दी साथीहरूलाई रिहाई गर्ने, मुद्दा मामिलाहरू खारेज गर्ने भन्ने थियो होइन, त्यो कुरा पनि चलिराखेको छ र अब 13 जना बाँकी हुनुहुन्छ। यद्यपि लामो प्रोसेस भयो, त्यो कुरामा हाम्रो राज्यसँग छलफल चलिरहेको छ। राज्यले इमान्दारीपूर्वक समय, एउटा समयभित्रै जति गर्नु तदारुकताका साथ गर्नुपर्छ त्यहाँ कमी भएको छ भन्ने छ। यद्यपि मुद्दा मामिला फेरि कानुन बनाएर फिर्ता लिनुपर्ने कुराहरू भएको हुनाले त्यो पनि चलिरहेको छ। विधेयक चाहिँ संसदमा पेश गर्नुभएको छ प्रधानमन्त्रीहरूले, त्यसो गर्दाखेरि हामी त्योमा पनि ठिकै छ भन्नेमै छौँ। यसरी एउटा सहकार्य बन्दै आएको छ भन्नु। त्यसरी मुद्दा छोडेको होइन कि नेपाललाई रूपान्तरण गर्ने कुरा आजको झन् महत्त्वपूर्ण जल्दो बल्दो विषय हो, तर फेरि होइन हिजोको जस्तो अब एउटा प्रतिबन्धको अवस्थामा हामी छैनौँ, त्यो चाहिँ हो।
अब यो शान्तिपूर्ण राजनीतिमा आइसके पछाडि तपाईँको पार्टीले अहिले के गर्दैछ, के गरिरहेको छ, के को बाटोमा छ भन्ने प्रश्नहरू पनि गर्छन्। खास गर्न चाहिँ के गरिरहनु भएको छ तपाईँहरूले,
मलाई लाग्छ जनतालाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ।
थाहा छ?
जति बेला देशको स्वाधीनतामाथि एमसिसी लगायतका थुप्रै असमान सन्धि सम्झौताहरू हुने स्थिति आयो, त्यति बेला हामीले जनतालाई अपिल गऱ्यौँ, हामी सङ्घर्ष पनि गऱ्यौँ, देशको स्वाधीनताको बारेमा हामी लडिराखेकै छौँ। त्यसपछि गएर नेपालका मिटर ब्याजको कुरा गर्नुहोस्, लघुवित्तको कुरा गर्नुहोस्, चर्को बैङ्कको ब्याजको कुरा गर्नुहोस्, सबभन्दा पहिले सडकमा निस्केको हामी नै हो। अहिले साथीहरू जेलमै हुनुहुन्छ सङ्घर्ष गरेको कारणले, त्यहाँ पनि त जनतालाई थाहै छ। यानसेलले देशमा चाहिँ 72.5 अरब करप्सन गर्यो, त्यसको विरुद्ध पनि हामी लड्यौँ, त्यो पनि जनतालाई थाहा छ। यही ललिता निवास काण्डमा चाहिँ भनौँ न कति अहिले मुद्दा छँदैछ होइन, ललिता निवासमा पनि हामी सङ्घर्ष गऱ्यौँ। अनि मानव तस्करहरू जसले तपाईँको हाम्रो चेलीबेटीहरूलाई चाहिँ अवैध गैर कानुनी तरिकाले विदेश पुर्याएर चाहिँ बेचबिखन गरिरहेका छन्, तिनको विरुद्ध पनि हामी लड्यौँ। हामी त लडिरहेका छौँ, महँगीको विरुद्धमा हामी लड्यौँ र नेपालमा फेरि जनताको सत्ता हुनुपर्छ भनेर पनि हामी लगातार लडिराखेकै छौँ। मलाई लाग्छ जनतामा कहीँ हाम्रो पार्टीको बारेमा अन्यलता छैन।
तपाईँले जनक्रान्ति भनिरहनु भएको छ, ललिता निवासदेखि विविध कुरामा हामी आन्दोलन सङ्घर्ष गरिरहेका छौँ भन्नुहुन्छ, तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, अहिलेको मूल समस्या नै सिस्टममा हो भन्नुहुन्छ। तर बालुवाटार प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल जोडिएपछि सरकारले नै मुद्दा फिर्ता ल्यायो, के गर्नुभएको छ त्यसमा?
होइन, त्यसमा एउटा विजय, एउटा सफलता प्राप्त भएको छ, त्यो जनताको लागि खुसीको कुरा हो। त्यसको नेतृत्व हिजो सङ्घर्षबाट हामीले गरेकै हो। अहिले चाहिँ फेरि सरकारले पनि त्यो मुद्दा लड्यो र कानुनी कारवाही गर्दै होइन लगभग 142 रोपनी जमिन राज्यको स्वामित्वमा लिएको छ। यो एउटा ठुलो सफलता र योमा नेपाली जनताको योगदान छ कि त्योमा सल्लाह सुझाव सहभागिता छ, त्योमा हामी सबै खुसी हुनुपर्छ। अहिले बाँसबारी जुत्ताको पनि आउँदैछ
तर तपाईँले बुझेको र तपाईँको पार्टीले बुझेको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारवाही हुनुपर्छ कि पर्दैन, प्रश्न यति हो।
होइन, त्योमा हामीले भनेको जो दोषी छ त्यो कारवाहीको भागीदार हुनुपर्छ, हामीले त भनेकै कुरा भयो होइन।
आफैले सरकारले मुद्दा फिर्ता ल्याइदिइसके पछाडि त उसलाई दोषी ठहर गर्ने कसले सर
होइन, अब अहिले त्यो बारेमा मैले यहाँ धेरै भन्नु किन जरुरी छैन भने त्यो लगभग लगभग ललिता निवासको जमिन राज्यको मातहतमा आइसकेको छ, मुख्य मुद्दा चाहिँ हल भएको छ। अब त्यो बेचेर खाने दोषीहरू को को हुन् भन्ने बारेमा सरकारले मोटामोटी अहिले केही कारवाही पनि गरेको छ, बाँकी छ भने त्यो एउटा बहस पनि छँदैछ, भोलि पनि होला त्यो। तर मलाई लाग्छ अब बाबुराम भट्टराई माधव कमरेडहरूको हकमा चाहिँ छैन भनेर जो राज्य बोलेको छ त्यसलाई त अहिले हामीले त्यसरी नै बुझ्नुपर्छ।
भनेको तपाईँहरूले पनि त्यसलाई त्यसै गर्ने बुझ्या हो,
होइन, अहिले त्यसरी नै बुझ्नु पऱ्यो नि, किनकि हामीले अहिले फैसला गरेर कि त अब जना अदालत खडा गरेर के अरे जाँचबुझ गर्नु पऱ्यो, होइन होइन, तर अहिले त त्यो छैन नि त।
हिजोको दिनमा त गरे पनि हो।
त्यसो भएपछि अहिले जो आइरहेको छ त्यसलाई हामी त्यसरी बुझौँ।
ठिक छ, अब पार्टीको साङ्गठनिक पाटोतर्फ संवादलाई डोर्याउँ। धेरैले जिज्ञासा राख्ने गरेका छन्, तपाईँको पार्टीमा सबैले नामको पछाडि सी लेख्ने गर्नुहुन्छ, यो के हो, खास किन लेख्ने हो?
हेर्नुहोस्, मानव सभ्यताको विकास विभिन्न चरण भएर गुज्रिएको छ। सुरुमा मानव एउटै जाति थियो, जात थिएन होइन, धर्म थिएन होइन, संस्कार संस्कृतिहरू पछि बनेका हुन्। तर तपाईँको राज्य सत्ताको विकास सँगसँगै यसको अगाडि आउने यात्रासँगै जातिको उत्पत्ति भयो। जातिमा पनि भारतवर्षमा जस्तो खालको जाति वर्ग विभाजन यता जाति विभाजन भयो, त्यो चाहिँ जम्मा मोटामोटी 2500-3000 वर्ष यता मात्रै हो। र यहीँ तपाईँको जयस्थिति मल्लले त यहीँ काठमाडौँ उपत्यकामा लगभग 400-500 वर्ष अगाडि गर्दै थिए। भनेपछि यी कुराहरू के, यसले के गर्यो भन्दाखेरि हाम्रो समाजलाई विखण्डित गर्यो, मानव जातिलाई विखण्डित गर्यो। विखण्डित मात्रै गरेन, एक प्रकारले भन्नुभयो भने एउटा कलङ्कहरू पनि खडा गर्यो कि मानव जातिलाई एकदमै होइन पीडा हुने कलङ्कहरू पनि होइन, कुसंस्कारहरू पनि यसले सिर्जना गर्यो। त्यो राज्य सत्ताको रक्षाको लागि गरिएका होइन विभाजनहरू थिए, शासकहरूको स्वार्थको निम्ति गरिएका विभाजनहरू थिए। त्यसैले अहिले पनि त्यसको छाप छ समाजमा र त्यो मनोविज्ञानबाट यो जाति त्यो जाति तानातान, अनि त्यसपछि आफैले लिएको परिवर्तनलाई पनि जाति जातिमा बाँडेर खान पाइएन भनेर झगडा जस्तो जो हुन खोज्छ, त्यसमा हाम्रो गम्भीर छलफल पऱ्यो। र कम्युनिस्टहरूले मार्क्सकै पालादेखि भनेको के हो भने मानव जाति एउटै हो, अन्तर्राष्ट्रिय जाति हो होइन, त्यो हामीलाई एकदम मनपर्ने पनि हो। म अहिले चन्द थिएँ हिजो, म चन्द हो कि होइन भन्ने कुरा के ग्यारेन्टी छ एक प्रकारले भन्यो भने नि होइन, अथवा मेरो चयन के कारणले भयो भन्ने कुरा कसलाई थाहा छ? एउटा समय थियो त्यो भयो भन्नुहोस् न। त अहिले हामीले के भन्यो भने त्यो बनाएको कारणले, पुरानो जाति विभाजनको कारणले हाम्रो समाजको एकतामा बाधा पर्छ, हाम्रो विकासमा बाधा पर्छ, हाम्रो सभ्यता निर्माणमा बाधा पर्छ भने नयाँ सभ्यता निर्माणको पहल हामीले गर्नुपर्छ भनेर नै एउटा नयाँ साझा जाति सी भनेको कम्युनल सामूहिक जाति भन्नेमा होइन
त्यसो भए तपाईँहरू जाति तपाईँकोमा लेख्न छोड्नुभयो।
हामीले छोड्ने हो। र यो कुरा हाम्रो माथि छलफल पनि चलेको छ, उहाँहरू सबैले धन्यवाद पनि दिनुभयो।
प्रधानमन्त्रीदेखि लिएर माधव कमरेडदेखि लिएर उपेन्द्र यादवले अस्ति पनि भन्दै हुनुहुन्थ्यो, सीले कम्तीमा अहिले हाम्रो समाजको जो विभाजन हुन खोज्दैछ नि, विभिन्न जातीय मनोविज्ञानबाट जो तानिने होइन टुक्रिने खालको जो समस्याहरू आउन खोज्दैछ, हामीले नयाँ पहल गर्नुपर्छ। मानव जाति एउटै हो कि, यसको हिस्ट्री अब यो विज्ञानको हिसाबले हेर्नुभयो भने त एउटै जाति हो नि यो त। अफ्रिकाबाट सुरु भएर कोही उत्तर भएर पूर्व लाग्यो, कोही उत्तर भएर पश्चिम लाग्यो।
त्यसकारण विभेदरहित समाज निर्माण गर्नको निम्ति तपाईहरूले त्यो जातलाई हटाएर सी लेख्नु भएको हो।
सी लेख्ने एउटा साझा जाति, साम्यवादी जाति भन्नुहोस् न। त्यसो हुँदाखेरि हामीले भनेको के हो भने हामीलाई नागरिकता पनि दिनुहोस्, मैले सरकारलाई भनेको छु। अलिकति संविधानले खोलेको त रहेछ तर सबैलाई खोलेको रहन्छ, त्यसैले हामीले छलफल गरेका छौँ, कानुन बनाएर भए पनि हामीलाई सी लेख्न दिनुहोस्, हाम्रो यो प्रस्ताव छ भन्नुहोस् न, जसले नेपाली समाजलाई एकताबद्ध हुनुको लागि सहयोग गर्नेछ, नयाँ सभ्यता निर्माणको लागि चाहिँ यसले उत्साह थप्नेछ भन्ने हाम्रो छ भन्नुहोस् न।
अब तपाईहरूलाई अहिले कतिपयले के पनि भन्न थालेका छन् भने शान्तिपूर्ण राजनीतिमा आइसके पछाडि तीन बुँदे सहमति गर्नुभयो र त्यो तीन बुँदे सहमतिले तपाईहरूलाई गलायो र अहिले सत्तामा बसेकाहरूले जसरी सोचिरहेका छन् तपाईहरूलाई पनि त्यस्तै लागिरहेको छ भनेर भन्छन्। चाहे बालुवाटार प्रकरणको कुरा होस् चाहे अरू, साँच्चै तपाईँहरू गलेको हो तीन बुँदेका कारणले गर्दा?
अनि तपाईँले भन्नुभएको जस्तो पनि अलिकति छ, तर त्योभन्दा अर्को छ, तपाईँले त्यो चाहिँ छुटाउनु भयो। नेकपाले चाहिँ यसो उसो गरेर फेरि के गर्नु खोज्या हो भन्ने बढी छ अहिले भन्नुहोस् न, होइन। भित्रभित्र के हल्ला मचाइएको छ र खास गरी सहरका मध्यम वर्गका हाम्रा मित्रहरूलाई साथीहरूलाई त्रासमा राखिएको छ कि यो पार्टीसँग लाग्नुहुन्न होइन, यो पार्टीसँग अनावश्यक रिक्सा आउँछ अनि के के सोच्दैछ, फेरि हिँडी पो हाल्ने हो कि बन्दुक बोकेर भए, यस्तो प्रचारभित्र गरेर हाम्रो र मित्र शक्तिहरूको बिचको सहकार्यलाई होइन अवरुद्ध गर्ने खालको काम पनि भइरहेको छ। त्यसैले म यहाँ एकदम क्लियर गर्न चाहन्छु, न हामी होइन आफ्नो इच्छाबाट कुनै त्यो ठुलो फेरि तपाईँको चाहिँ युद्धको कुरा गरिरहेका छौँ, न हामी यही व्यवस्था मान्छौँ बाबा यहीँ हामीलाई दिनुहोस् खान्छौँ बस्छौँ भनेर हामीले भनेका छौँ। हामी यो व्यवस्थाको रूपान्तरण चाहन्छौँ, परिवर्तन चाहन्छौँ, त्यो एजेन्डा हामीले जनतालाई भनिराखेका छौँ। अहिले पनि देशभरि क्याम्पेन चलिराखेको छ हाम्रो होइन। र हामीले समाजवादी मोर्चामा पनि सिधै भनेका छौँ, समाजवादी मोर्चाको उद्देश्य र लक्ष्य भनेको आजको व्यवस्थालाई समाजवादमा बदल्ने हो, नेपाली विशेषताको समाजवादमा बदल्ने हो, हामीले त्यहाँ भनेकै छौँ। भनेपछि मलाई लाग्छ यो समस्यामा अल्झिनु पर्दैन।
ठिक छ, अब तपाईँकै विषयमा आउँछु। तपाईँ प्राय खेतहरूतर्फ धान काट्दै गरेको, कहिलेकाहीँ स्याउ रोप्दै गरेको दृश्य देखिन्छ। कतिपयले त यसलाई लोकप्रियताका लागि यसो भन्छन्, खास कतिपयले उनी साँच्चीकै कम्युनिस्ट हुन् त्यसकारण त्यसो गर्छन् भनेर भन्छन्। किन यसो गर्नुहुन्छ तपाईँ?
ईर्ष्या लागेको साथीहरू, प्रतिस्पर्धा गर्नबाट पछाडि हटेका साथीहरू र आफ्नो कर्ममा असफल भएका साथीहरूको प्रचार यो देखावटी हो भन्ने होला जस्तो लाग्छ, या नबुझेर हुनसक्छ होइन। त्यहाँ म उहाँहरूलाई चाहिँ स्पष्ट गर्न चाहन्छु, सायद त्यो होइन, सबैले त्यो बुझेको पनि छैन। अर्को कुरा कम्युनिस्टहरूले गरे भन्ने कुरा जो छ, कम्युनिस्ट मात्रै त म भन्दिनँ, तर एउटा साँचो कुरा के हो भने हाम्रो देशमा राजनीतिलाई उत्पादनसँग जोड्न अनिवार्य छ। हाम्रो देशमा राजनीतिक आन्दोलनलाई आर्थिक कार्यसँग जोड्न जरुरी छ। र एउटा निराशाको मेजर कारण यही हो, समाजमा आएको अलिकति बेचैनी होइन, अलि मान्छे चाहिँ अलिकति हताश जस्तो देखिन खोज्छ, त्यसको कारण राजनीतिक परिवर्तनहरू आर्थिक जीवनमा व्यक्त हुन सकेका छैनन् कि होइन। नयाँ पुस्तामा यो परिवर्तनले मेरो जीवनमा यो प्रभाव पार्यो नि त भन्ने खालको अनुभूति आर्थिक क्षेत्रमा भएको छैन। सुकुम्बासी सुकुम्बासी नै छ, गरिब किसान गरिब किसान नै छ होइन। अब मध्यम वर्ग ब्याज छ, त्यो छटपटाइरहेको छ, नेपालबाट मान्छे पलायन भइराखेको छ सानो रोजीरोटीको लागि पनि।
वैदेशिक रोजगारी त्यस्तै नै छ।
भनेपछि त्यो क्षेत्र ल्याउने कसले हो त भन्दाखेरि राज्यले हो। राज्यलाई मात्रै अमुक दोष दिएर मात्रै पनि हुँदैन, हामी पनि त राज्यमा बसेका नागरिकहरू त्यसको सचेत हिस्सा पार्टी चलाइराखेको हुनाले हाम्रो नारा हाम्रो पार्टीमा हामीले के भनेको छौँ भने पहिला आफैबाट होइन आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता र आत्मनिर्भर कार्यकर्ता यो हामीले बनाउनै पर्छ। सँगसँगै जनतालाई पनि हामीले बाटो देखाउनुपर्छ। पैसा कमाउनको लागि भेडा हेर्नको लागि अरब जानु पर्दैन होइन, साउदी अरबको अनकन्टार मरुभूमिमा भेडाको पछि कुद्नु पर्दैन। हाम्रो पाटनमा हराभरा पाटनमै भेडा हेरे हुन्छ। स्याउ रोप्नको लागि र टिप्नको लागि सिमला जानु पर्दैन भन्नुहोस् न, हाम्रै देशमा छ। जडीबुटीको लागि हामी विदेश धाउनु पर्दैन। हाम्रो जीवनलाई एउटा आर्थिक ढङ्गले आत्मनिर्भर बनाउन र यहीँ रमाएर बस्नको लागि युरोपतिर हामी रातारात कुबाटोबाट पैदल हिँडेर 6 वर्ष 6 महिना हिँडेर जानु पर्दैन कि हामी यहीँ गर्न सकिन्छ। हामीलाई त्यो देखाउने इच्छा छ। भोलि सत्तामा हामीले जनताले दिउन्, हामी देखाउँछौँ भन्ने हाम्रो चाहना पनि छ। त म त के देख्छु भने हेर्नुहोस्, अहिले यो काम गर्दै गएपछि श्रममा हामी भाग्ने, यो जनयुद्धमा पनि थियो हाम्रो, त्यो बिचमा टुटेको हो। त हामीले जोड्दै गर्दा कस्तो अनुभूति हुन्छ भने यदि हामीले मौका पाएछौँ भने 5-10 वर्षमा नेपाललाई रमाउने ठाउँमा पुर्याउन सकिन्छ भन्ने हाम्रो कार्यकर्ता, हाम्रो नेता, हाम्रो पार्टीमा चाहिँ त्यो आत्मविश्वास छ अहिले भन्नुहोस् न। त्यो कुनै देखाउनको लागि होइन, कृपया त्यसरी चाहिँ बुझ्नु हुँदैन।
ठिक छ, म अर्को प्रसङ्ग जान्छु। यही फ्रस्ट्रेसनको ले जन्माएको पछिल्लो अवस्थातर्फ लागौँ। देशमा सङ्घर्ष गरेर आएका राजनीतिक पार्टीहरूप्रति अहिले नागरिकको आकर्षण घट्दो देखिन्छ, तर त्यही सङ्घर्षले स्थापित गरेको व्यवस्थामा हुर्किएका राजनीतिक पार्टी र नेताहरूप्रति लोभ लाग्दो क्रेज देखिन्छ। खास यो के हो?
फ्रस्ट्रेसनै हो त्यो। पुराना पार्टीहरूले राज्यलाई होइन जनताको अपेक्षा अनुसारको परिणाममा बदल्न नसकेपछि आएको नयाँ पुस्ताको एउटा वितृष्णा हो। त त्यो वितृष्णा जमेर ठोस आकारमा बदलिएर आन्दोलनको रूपमा अगाडि जान्छ कि जान्न भन्ने कुरा त हेर्न बाँकी छ। मेरो विचारमा एउटा सुस्पष्ट लक्ष्य, उद्देश्य, विचार बिना त्यो सम्भव छैन। त्यसैले एउटा छ त्यो होइन, विभिन्न लहरहरू पनि छन्, त्यो केही गर्न पनि खोज्नु भएको छ नयाँ युवाहरूले, त्यसलाई हाम्रो समर्थन नै छ, त्यो ठिक छ। तर एउटा गन्तव्य बिनाको यात्रा अँध्यारोको यात्रा जस्तो हुन्छ, त्यहाँ व्यवस्था केही होइन, अगाडिको लक्ष्य केही होइन भन्ने टाइपको जो आउँछ त्यो चाहिँ भुलभुलैयाको कुरा मात्रै हो होइन, एउटा सेन्टिमेन्टल कुरा हुन्छ नि, आवेगात्मक र संवेगात्मक कुरा मात्रै हो, त्यसमा चाहिँ हुँदैन। एउटा लक्ष्य हामीसँग स्पष्ट हुनुपर्छ। त्यस कारण पुराना पार्टीहरूले पनि यो कुरा बुझेका होलान् होइन भन्ने लाग्छ, त्यहाँ छलफल पनि चल्ला। तर मलाई के लाग्छ भने नेपाली जनतामा हामी प्रतिस्पर्धा गरेर जान तयारै हुनुपर्छ, त्यो हामी त तयारै छौँ।
अहिलेको अवस्थामा नयाँ भनिनेहरूलाई कतिपयले कसरी बुझेका छन् र देखिँदै पनि त्यस्तै छ भने उनीहरू बढी उद्देश्य केन्द्रित, लामो यात्रा तय भन्दा पनि पपुलिस्ट लोक रिझ्याइका मुद्दाहरूमा अभ्यस्त भएको देखिन्छ र यसले समाजलाई र सिङ्गो देशलाई एउटा दुर्घटनाको बिन्दुमा पुर्याउँछ भनेर भविष्यवाणी पनि गर्ने गर्दछन्।
यस,
तपाईँले कसरी बुझ्नु भएको छ?
अब मैले अघि पनि भने त्यो एक हदसम्म तपाईँले भन्नुभएको विश्लेषण सही हो, किनकि आंशिक क्षेत्रमा लोकप्रियताले काम गर्छ। आंशिक क्षेत्रमा एउटा कुनै तपाईँको चाहिँ बाटो बनाउने कुरा, या एउटा कुनै तपाईँको सरसफाइ गर्ने कुरा होइन, या एउटा कुनै मान्छेलाई चाहिँ एक्सन लिने कुरा, यस्तो कुराहरूसम्म त लोकप्रियताको राजनीतिले पनि काम गर्छ। तर देशलाई सम्पूर्ण क्षेत्रबाट आमूल परिवर्तन गरेर एउटा सभ्य, समृद्ध र आत्मनिर्भर स्वाधीन देश बनाउने कुरा विचार र लक्ष्यसँग सम्बन्धित हुन्छ। र मैले अघि पनि भने नयाँ आउने फोर्सले केही पनि गर्दैनन्, यो पनि अहिले नभनौँ, त्यो हतार हुन्छ। उनीहरूले त्यसलाई आफ्नो लोकप्रियतालाई एउटा विचारसँग जोडेर अगाडि जान पनि सक्छन्। रविजीसँग पनि हाम्रो कुराकानी भएको थियो, अलिकति गर्ने विचार पनि छ। अब अरू ब्यालेन्जीहरू पनि आइराख्नु भएको छ, अरू अरू छलफल होला त्यहाँ होइन। त्यहाँ त्यो एकदम लोकप्रियता मात्रै हो, त्यो हराइहाल्छ पानीको फोका जस्तो, त्यति मिनिमाइज पनि गर्नु हुँदैन होइन। त्यहाँ पनि एउटा सुझबुझ सहित आएको छ नि, पढे लेखेकै युवाहरू आइरहेका छन्, त्यसले धेरै एकदमै चाहिँ न्यूनीकरण पनि हामीले गर्नुहुन्न। तर सामान्यतः फेरि लोकप्रियताको राजनीतिले धेरै परसम्म पुर्याउँदैन भन्ने चाहिँ यो होइन सामान्यतः अनुभव सिद्ध ज्ञानको कुरा पनि हो। त्यसकारण यसलाई विचारसँग जोड्नुपर्छ भन्ने कुरा सही हो।
अब समाजवादी मोर्चाको विषयतर्फ समसामयिक विषयबाट संवादलाई उठान गरौँ। पछिल्लो समय तपाईँले समाजवादी मोर्चाको नेतृत्व सम्हालिरहनु भएको छ। खासमा यो समाजवादी मोर्चा चाहिँ किन चाहिएको छ?
अनि समाजवादी मोर्चा बनाउँदाखेरि हाम्रो पहिलो छलफल के हो भने आजको व्यवस्थामा जनताहरू सन्तुष्ट हुन सकेनन्। आज चलिरहेका सारा संरचनाहरू जो छ त्योमा थुप्रैतिर चाहिँ समस्याहरू सिर्जना भयो भन्ने भएपछि नेपाललाई अहिले भएको उपलब्धिहरूलाई पनि हामीले गुम्न दिनु हुँदैन। गणतन्त्र, सङ्घीयता, यसका थुप्रै तपाईँ समानुपातिक, समावेशी होलान्, ती कुराहरू जनताको अधिकार सुनिश्चित गर्ने पक्षहरू जो छन् यसको चाहिँ हामीले चाहिँ संरक्षणै गर्नुपर्छ। तर योले पुग्दैन र यसलाई समाजवादसम्म, नेपाली विशेषताको समाजवादी राज्य बनाउने ठाउँसम्म लानुपर्छ भन्ने कुरामा हाम्रो सहमति भएपछि यो समाजवादी मोर्चा बनाएको हो। र त्यसैमा हामीले अहिले प्रचारात्मक ढङ्गले, राजनीतिक अभियानको ढङ्गले, प्रशिक्षण र अन्तर्क्रियाहरूबाट आफ्ना विषय लाछौँ र छिटै हाम्रो एउटा प्रकाशन पनि आउँदैछ, समाजवादी मोर्चा भन्ने प्रकाशन आउँदैछ र त्यो प्रकाशनमा सबै शीर्ष नेताहरूले होइन लेखहरू लेख्ने, आफ्ना विचारहरू चाहिँ त्यहाँ प्रवाह गर्ने भन्ने कुरा भएको छ र त्यो बुझ्न पाउनुहुन्छ।
अब तपाईँ केही दिन अगाडि मात्रै नेकपा एमालेका अध्यक्षलाई भेट्नु पनि भएको थियो। उहाँसँग के संवाद भयो? कि अब नेकपा एमाले पनि यो समाजवादी मोर्चामा सहभागी हुन्छ अथवा एमाले इग्नोर गरेको अवस्था हो?
होइन, एमालेसँग हामीले दुई तिनवटा विषयमा छलफल गर्न चाहेका थियौँ।
खास गरी एउटा त यो तीन बुँदेकै कुरा छ, त्यो पनि अझै कम्प्लिट भएको छैन। हाम्रो 13 जना साथीहरू जेलमा हुनुहुन्छ र सयौँ मुद्दाहरू अहिले त्यत्तिकै पेन्डिङ भएर बसिरहेछन् र बेला बखत राज्यले हामीलाई पनि मुद्दा लागेको यहाँले सुनिसक्नु भएको छ होइन। त्यो भए चाहिँ बहस पनि भयो, सङ्घर्ष पनि हुन्छ त्यहाँ होइन। त्यो चलिरहेको सन्दर्भमा त्यसलाई छिटोभन्दा छिटो होइन निप्टाउनु पर्यो, निकास दिनु पर्यो भन्ने हाम्रो छ र त्यो छलफल पनि थियो, राम्रै भएको छ। किनकि केपी ओली कमरेडसँग नै हाम्रो चाहिँ तीन बुँदे भएको हो। अब अहिले फेरि प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेपछि त अब यसलाई सम्पूर्ण रूपले निप्टाउनको लागि समस्या छैन नि भन्ने कुरा भएर त्यो छलफल हाम्रो राम्रै भयो।
सहमति भयो उहाँ प्रधानमन्त्री हुँदा।
दोस्रो कुरा देशको परिस्थितिको बारेमा पनि हाम्रो चिन्तासहितका छलफलहरू थिए, यसलाई कसरी अगाडि लाने भन्ने बारेमा त्यो पनि छलफल थियो। तेस्रो भनेको समाजवादी मोर्चामा एमाले भाग लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि थियो। उहाँहरूले हाम्रो यो छलफल भएको छैन। समाजवादी अरू त ठिकै भयो, समाजवादी मोर्चामा भाग लिने बारेमा हामीले अहिले सोचिसकेका छैनौँ, तर छलफलमा चाहिँ सहभागी बन्छौँ, बन्नुहोस् भने मैले छलफल बन्दाखेरि राम्रो हुन्छ नि त भन्ने भएपछि बन्छौँ भन्नुभएको छ। सायद 20 गते उहाँहरूको प्रतिनिधि पनि आउनुहुन्छ।
यो प्रश्न सम्भवतः तपाईँले नै समाजवादी मोर्चाको नेतृत्व गरेका कारणले गर्दा अझ बढी उपयुक्त होला। सदनमा छिरेपछि आखिर कम्युनिस्ट पार्टी र कङ्ग्रेस बीच खास अन्तर देखिन्न। नेपालको संविधानले नै समाजवाद उन्मुख बाटो भनेर भनेको छ भने नेपाली कङ्ग्रेसलाई पनि त्यो समाजवादी मोर्चामा किन सहभागी नगराउने?
समाजवादी मोर्चाकै बारेमा त एउटा छ, तर एउटा साँचो कुरा के हो भने चाहिँ नेपाली कङ्ग्रेसकै बुद्धिजीवी साथी र नेताहरूसँग भेट हुँदा हाम्रो कुरा चाहिँ के छ, अस्ति शेरबहादुर देउवासँग त्यसपछि गएर हाम्रो पुराना पुराना नेताहरूसँग भेट्दा नि हाम्रो भनाइ के छ भने नेपाली कङ्ग्रेसले पनि समाजवादै भन्छ त, प्रजातान्त्रिक समाजवाद भन्छ। नेपालमा अहिले 5 किसिमका समाजवादहरू छन्: प्रजातान्त्रिक समाजवाद, राष्ट्रिय समाजवाद, सङ्घीय समाजवाद, वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद भन्नु न। अब यी बहसहरू छन् भने सबै समाजवादमा सहमत भइसकेपछि होइन त्योमा जान त रोकेन नि त, ल कुन चाहिँ समाजवाद बनाउने अलि पछि छलफल गरौँला, तर समाजवाद भन्ने बित्तिकै समाजतिर उत्तरदायी भएर सोच्ने व्यवस्था हो है भन्नेमा त सहमति भयो नि त। यसले जमिनको बारेमा, उद्योगको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा होइन, रोजगारीको बारेमा यावत विषयमा त गर्ला नि छलफल। त्यति मिल्ने तहसम्म त कङ्ग्रेससँग पनि मिलेर जाउँ न भन्ने हाम्रो प्रस्तावै छ। त कङ्ग्रेसले कसरी छलफल गर्छ त्यो उसको कुरा भयो।
ठिक छ, अब सरकारको कामतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 महिनादेखि प्रधानमन्त्रीको नेतृत्व सम्हालिरहनु भएको छ। यो सरकारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँ?
यो पछिल्लो समयमा प्रचण्ड कमरेड प्रधानमन्त्री भएपछि र छलफल चलेपछि हामीले यसको जो प्रयत्नहरू, प्रयासहरू, पहलहरू जो भइरहेछ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेरेका छौँ र साथ पनि दिएका छौँ।
तर तपाईँहरूले हिजोको दिनमा प्रचण्डसँग सङ्घर्ष गरेर पार्टी विभाजन गर्नुभयो, अहिले फेरि सहकार्य गर्दै हुनुहुन्छ। खासमा प्रचण्ड बदलिनु भयो कि तपाईँ बदलिनु भयो भनेर प्रश्न गर्छन्, खास बदलियो को?
राजनीतिले सबैलाई बदल्यो भन्नुहोस् न, समयले सबैलाई बदल्छ, राजनीतिले सबैलाई बदल्छ। राजनीति भनेकै एकता र सङ्घर्ष हो होइन, र सँगसँगै रूपान्तरण पनि हो। रूपान्तरणपछि रक्षा र फेरि तपाईँको नयाँ अनुसन्धान पनि हो होइन। त त्यसकारण मान्छेले त अन्तिम नमर्दासम्म पनि नयाँ योगदान गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले योमा निषेधको नियम लागू हुँदो रहेछ। त्यो नियम लागू गर्छु भन्दा कम्युनिस्ट आन्दोलनले ठुलो क्षति भइरहेको छ होइन।
त्यसो भए यो मान्छे एउटा गुणवान प्राणी हो, त्यसको गुण परिवर्तन भइरहन सक्छ भन्ने तपाईँको निष्कर्षमा अब तपाईँ आउने निर्वाचनमा चुनाव लडेको हेर्न पाइन्छ कि पाइँदैन?
त्यसैले यो अहिले हाम्रो नयाँ हो एकदमै। मेरो कुरा नगर्नुहोस् कि मैले, तर एउटा के भन्दा चुनावलाई हामीले हिजोको कम्युनिस्टहरूले हेरे जस्तो परम्परागत तरिकाले हेर्नुहुन्न भन्ने हामीलाई गहिरो महसुस भएको छ। चुनाव क्रान्तिको एउटा मोर्चा हो, क्रान्तिको एउटा क्षेत्र हो। त्यसकारण हामीले त्यसलाई ट्याकल गर्नुपर्छ। हामीले त्यसलाई
त्यसो भए आउने निर्वाचनमा नेकपा 84मा सहभागी हुने अवस्था बनेको हो। त्यसो भए
होइन, हामी छिटै केन्द्रीय समितिको बैठक बस्दैछौँ र त्यसपछि निष्कर्ष लिएर हामी आउँछौँ।
अब अहिले यो नेपालमा देखिएको राजनीतिक ध्रुवीकरणको एउटा परिदृश्यलाई देख्दा वामपन्थीहरू एकातर्फ हुनुपर्छ र डेमोक्र्याटहरू अर्कोतर्फ हुनुपर्छ भन्ने बहस चलिरहँदा तपाईँ समाजवादी मोर्चाको नेतृत्व गरिरहनु भएको छ। के यो मोर्चालाई पार्टी एकीकरणसम्म तपाईँले पुर्याउन सक्नुहुन्छ?
र एउटा प्रगतिशील कुरा के हो भने विचार मिल्ने होइन, दृष्टिकोण मिल्ने, नीतिहरू मिल्नेको बिचको सहयात्रा सहज हुन्छ, सुखद हुन्छ र सफल पनि हुनसक्छ। त्यस अर्थमा वामपन्थीहरूको बिचको सहकार्य सापेक्षिक ढङ्गले यो प्रगतिशील सहकार्य हुनसक्छ। त्यो कुरा कसैलाई फेरि काङ्ग्रेसलाई अर्कोलाई घोचपेच गर्नुपर्ने जरुरी छैन, त्यस हिसाबले यो हुन्छ। तर कैयौँ राष्ट्रिय मुद्दाहरू हुन्छन् होइन, देशको स्वाधीनताको कुरा आउँछ, जनताको सार्वभौमिक शक्तिको कुरा आउँछ, भूमिकाको कुरा आउँछ। त्यस्तो बेलामा फेरि सबैले साझा ढङ्गले सोध्नु पनि पर्छ, त्यो छुट्टै कुरा छ। तर अहिलेको हिसाबले यसलाई हामीले प्रगतिशील टाइपकै सोध्छौँ। अब यो एउटै पार्टीमा बदलिन सक्छ त भन्ने जो कुराहरू हुन्छ नि, सम्भव हुन पनि सक्छ, मोर्चाकै रूपमा परसम्म सहयात्रामा जान पनि सक्छ, किनकि विश्वभरि त्यस्ता अभ्यासहरू थुप्रै देखिन्छन् पनि। तर कम्युनिस्टहरूको बिचको चाहिँ सहयात्रा मोर्चाबाट पार्टीमा रूपान्तरित हुने सम्भावना पनि हुन्छ। त्यो दुइटैमा हामी अहिले भर्खर मोर्चामा सहकार्य गर्दैछौँ, हामी त्यतर परिपक्व बनाऊँ। आशा चाहिँ एक नेपालमा पुष्पलालले गठन गरेको एउटै कम्युनिस्ट पार्टी जस्तै एउटै कम्युनिस्ट केन्द्र बनाउने बारेमा छलफलै हुन सक्दैन भन्ने चाहिँ छैन, त्योमा पनि हामीले प्रयत्न चाहिँ गर्नुपर्छ।
त्यसो भए तपाईँहरूले सम्भव भए 84सम्म पार्टी एकता गर्ने, एकै ठाउँमा गोलबद्ध हुने, नभए मिलेर चुनावमा जाने भन्ने हो। त्यसो भए
चुनाव मात्रै होइन, नेपालका यस्ता धेरै गम्भीर मुद्दाहरू छन्, यद्यपि त्यो चुनावमै सम्बन्धित भएर पनि आउँछ, गम्भीर मुद्दाहरू त्यो अगाडि गर्नुपर्ने काम पनि छन्, त्यो पछाडि गर्नुपर्ने काम पनि छन्, होइन। त्यसरी अहिले हामीले त्यस्तोमा भन्दा पनि हामीले त के भन्यौँ भन्दाखेरि नेपालको राजनीतिलाई स्थिरता दिन जरुरी छ कि। अब वर्षै पछि सरकार फेरिने, अब अस्ति हाम्रो कुरा भयो हेर्नुहोस्, अब टप संस्थाका बुद्धिजीवीहरूलाई पनि शिक्षा मन्त्री को बन्यो भन्ने थाहा छैन हेर्नुहोस्, होइन, उता समाज कल्याण को बन्यो भन्ने थाहा छैन, अलमल छ कि। हरेक व्यवसायको मान्छेले आफ्नो मन्त्री चिन्नु पऱ्यो नि त, किसान त्यही त, अब किसानले कृषि मन्त्री चिन्नु पऱ्यो, होइन, ऊर्जाका जनता फ्युल खपत गर्ने जनताले चाहिँ ऊर्जा मन्त्री चिन्नु पर्यो, होइन, अब अर्थमन्त्री चिन्नु पर्यो।
कति थाहा पाइराख्ने भन्ने अवस्था आयो।
अर्को मतलब कस्तो देखिन्छ भने यो अस्थिरता हो कि। अब वर्षै पछि प्रधानमन्त्रीको भरि छ, त्यही पनि त्यो त निश्चित छैन भने अहिले फेरि सरकार बन्न पाएको छैन, एक थरी साथीहरू सरकारमै बसेको साथीहरूले पनि यो सरकार जाँदैन भन्न थालिहाल्नु भएको छ भन्दाखेरि जनता त हैरान हुने भयो नि त। त्यसैले यसको समाधान खोज्नुपर्छ भन्ने हाम्रो छ। पहिलो, राज्यलाई स्थिरता दिने, कम्तीमा 5 वर्ष 10 वर्ष सत्ता चलाउने खालको एउटा वातावरण चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो छ, होइन। त्यो ढङ्गले पनि यहाँ हाम्रो चाहिँ यो मोर्चाले काम गर्छ। अर्को आर्थिक क्षेत्र हाम्रो धेरै पराधीन भयो कि, निर्यातभन्दा आयात यति धेरै भयो कि निर्यात त छँदै छैन भने पनि हुन्छ। त्यसो भए त हाम्रो पैसा त रिमिटेन्स भन्यो। म त के देख्छु भने युरोप र अरबबाट पाइप जोडेर नेपालमा पानी ल्याए जस्तो मात्रै हो कि, अनि त्यो पाइपको मुख फेरि चाहिँ कहाँ खुला छ भने दक्षिणतिर उत्तरतिर खोलिदिएको जस्तो आउँछ, सर्र बगेर जान्छ भनेपछि त्यहाँ त रिजर्भै हुन्न, जम्मै हुँदैन पैसा। अनि हामी यति आयो उति आयो त्यो ठिकै त छ, तर त्यो मात्रै भनेर कहाँ हुन्छ त? यहीँ उत्पादन हुनु पऱ्यो, अर्थतन्त्रमा आत्मनिर्भरताको तरिकालाई प्रयोग गर्नु पऱ्यो। हामीले गर्छौँ भन्दा पनि राज्य तयार भइरहेको होइन। मैले एउटा भनी पनि रहेको छु, जुम्लामा स्याउ रोप्छौँ देऊ भन्दा पनि दिन सकेन कि सरकार। अन्त कस्तो छ भन्नुहुन्छ भने घरै आएर गर्नुहोस्, यहाँको युवाहरूलाई इजरायल लगेर चाहिँ दिन्छु, काम दिन्छु भनेर लर्निङ एन्ड अर्निङमा लैरहेछ मान्छेहरूले, होइन, कोरिया लैरहेछ, क्यानाडा लैरहेछ, तल तपाईँको न्युजिल्यान्ड अर्निङ जापान छ, न्युजिल्यान्ड गइरहेछ।
अहिले जापानकै पनि लर्निङ एन्ड अर्निङको कुरा भइरहेको छ।
हामी यहीँ गर्छौँ भन्दा पनि राज्यले चाहिँ छेकिरहेछ कि भनेपछि कस्तो फिल हुन्छ। अहिले प्रचण्ड कमिटीको मैले अस्ति स्पिच पनि सुने, म चाहिँ अहिले उत्पादनमा केन्द्रित भएर बजेट बनाउन आफै लागेको छु भन्नुभयो, खुसी पनि लाग्यो, मैले भने पनि छु। त यस्तो हुनुभयो, गर्छु भन्ने मान्छेलाई दिनुहोस् न, अनि त्यो परिणाम पनि हेर्नुहोस्। यहाँ त सब्सिडी निकाल्ने, खाने, गोजीमा हाल्ने, गाई पाल्छु भनेर पैसा पाल्ने, घर हाल्ने, होइन, होटलमा बसेर तपाईँको चाहिँ उडाउने, यो छ नि त। त्योमा त्यसलाई एक्चुअल अनुगमन गर्नु पऱ्यो नि त। त्यसैले अर्थतन्त्रमा हामीले काम गर्नुपर्ने छ, कल्चरमा संस्कृतिमा काम गर्नुपर्छ। त्यत्तिकै हावाको तालमा को क्रिस्चियन क्रिस्चियन भन्दै हिँडेको छ, को हिन्दू हिन्दू भन्दै हिँडेको छ, हाम्रो प्राकृतिक संस्कृतिहरू छ नि, त्यसको रक्षा खै? किराँतीहरूले मुन्दुमको रक्षा गर्नु पर्यो, उभौली उभौलीको रक्षा गर्नु पर्यो, मधेसमा आफ्नो छडको रक्षा हुनु होला, होइन, के अरे तपाईँको क्षेत्री बाहुन अरू संस्कृतिहरू छन् हाम्रा, तपाईँको थुप्रै स्थानीय संस्कृतिहरू छन्, त्यो गर्नु पर्यो। मगरहरूको भूमि होला, पूर्वमा देउडा होला, आफ्नो संस्कृतिको रक्षा गर्नु पर्यो नि। थारूमा चाहिँ माघी होला, होइन, कुद्या छ त्यसै हावाको तालमा चाहिँ भन्नुहोस् न, भने यसको रक्षा पनि त हामीले गर्नु पर्यो नि, होइन। त्यसै यावत कुराहरू त्यो यो मोर्चालाई हामीले त्यसरी जोड्नुपर्छ। यसको कामलाई हामीले होइन सम्पूर्ण क्षेत्रसँग जोडेर अगाडि बढाइन्छ। मिल्दै जाँदाखेरि एउटै आन्दोलन, एउटै पार्टी, होइन, एउटै गन्तव्य बनाउन सकिन्छ।
हस्, तपाईँ त्यो आफूले नेतृत्व गरेको ठाउँमा सफल हुनुहोस्, तपाईँलाई शुभकामना पनि छ। आजलाई प्रारम्भमा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद हाम्रो युवा पत्रकार साथीलाई, एकदम राम्रो ऊर्जाशील छलफल भयो, धन्यवाद।